हेलो साथीहरू, आज पनि म अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म मैझारो भन्ने मुभीको टिजर आएछ, त्यो टिजरलाई रियाक्ट गर्दैछु। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव कमेन्टमा दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। मेरो 500 सब्सक्राइबर पुग्न पुग्न लागेको छ, त्यही भएर 500 सब्सक्राइब चाहिँ यो भिडियोबाट पुऱ्याइदिनु होला भन्दै आजको मुभीको टिजरतिर लाग्छु।
OSR Digital, entertaining the nation.
ओहो ओहो, ल तोक्मे प्रोडक्सनबाट धेरै पछि मुभी हेर्न पाइने भयो।
ए ज्यान जिन्दगी बाँचेर।
यो पछिल्लो समय यो हुन्छ नि लिम्बू कल्चरको मात्रै मुभीहरू धेरै आइरहेको देख्छु। अनि अब लिम्बू कल्चरमा फेरि मेरुना मगर एकदमै पर्फेक्ट एक्ट्रेस अनि ट्यालेन्टेड पनि। अब यो पनि लिम्बू कल्चरसँगै आधारित छ जस्तो लाग्यो। फर्स्टमै पालामबाट सुरुवात छ।
बितौला भन्थे हाँसेर। उम्रेको पानी मूल भइगो कोपिला
धीरज मगर हुनुहुँदो रहेछ यसमा चाहिँ एक्टर। धीरज मगरको पनि अलिकति मङ्गोलियन फेस भएको कारणले गर्दाखेरि यो मुभीमा म्याच खाने एउटा क्यारेक्टर हुनुहुन्छ।
फक्री फुल भइगो, तिमीलाई पर्खी भुल भइगो। ए मायाको भइगो मैझारो, भुइँसोरी हजुर सेवारो।
This festival ओ ल, मलाई चाहिँ जहाँसम्म लाग्छ दिया पुन र मेरुना मगर एउटै मुभीमा भएको चाहिँ फर्स्ट टाइम जस्तो लाग्यो होइन। यो मुभीमा चाहिँ दिया पुन र मेरुना मगर सँगै हुनुहुँदो रहेछ। दुवैजना एकदमै ट्यालेन्टेड एक्ट्रेसहरू हुनुहुन्छ। म स्पेसली चाहिँ दिया पुनको फ्यान अथवा अब भएको हुनाले दिया पुन चाहिँ मुभीमा आइरहेको देख्दाखेरि एकदमै रमाइलो फिल हुन्छ क्या। अनि मेरुना मगर पनि एकदम बबाल लाग्छ मलाई। बुद्धि तामाङ
खै तैँले मलाई बुझ्न नखोजेको हो कि मैले तँलाई बुझाउन नसकेको? तैँले मेरो मन दुखाएको छस् बलि। त मेरो लागि रुन्छस् रुँदैनस् मलाई थाहा छैन, तर जुन दिन रुन्छस् तेरो आँसु पुछ्नको लागि म त्यहाँ आउँदिनँ।
मा कसम दुवैजना मगर्नीहरू त यसमा त कसम होला परी देखेको छ, परी मतलब तामाङवाला परी होइन, एन्जल देखेको छ। अब दिया पुन पनि अब मगर, पुन मगर त होला नि, म मगरै हो। अनि अब मेरुना पनि मगर। दुईजना मगरहरूको लिम्बू कल्चरसँग एकदम भिजेको देख्दाखेरि अनि यसमा सुनिल थापा पनि हुनुहुँदो रहेछ। त्यो तर अब लिम्बू कल्चरमा चाहिँ अलिकति के हुन्छ भने त्यो चिनोहरूको चाहिँ अति बबाल ऊ हुने क्या हुन्छ नि, त्यो भ्यालु हुने। अरू अरू मुभीमा पनि त्यो चिनोहरू दिएको चाहिँ एकदम बबाल भ्यालुहरू देखाउँछ नि त। अरू कल्चरमा भन्दा पनि चिनोको चाहिँ एकदम बढी महत्त्व चाहिँ लिम्बू कल्चरमा हुन्छ जस्तो लाग्छ मलाई।
सीमाको लागि तपाईँको मनमा एक रत्ती पनि माया छैन?
मनमा भएको सबै कुरा देखाउनु हुँदैन मिता, केही कुरा मनमै राखेको मिठो हुन्छ।
अब धीरज मगर चक्लेटी हिरो भएको कारणले गर्दाखेरि यो मुभीलाई कसरी, यो मुभीमा कस्तो खालको क्यारेक्टर छ यो अलिक टिजरबाट सबै कुरा थाहा हुँदैन। तर पनि यो मुभी एकदम एउटा कल्चरल ड्रामा मुभी जस्तो लाग्छ मलाई। अब धीरज मगरको हुन्छ नि उसको जन्त्र अनुसारको ठिक मुभी हो जस्तो लाग्छ मलाई। अलिकति एक्सनतिर चाहिँ अलिकति धीरज मगरलाई पनि अलिक म्याच नगर्छ कि गर्दैन कि जस्तो लाग्छ मलाई। कार्तिक 7 गते। अब टिजर चाहिँ यति नै छ। अब हुन्छ नि अब फर्स्ट टाइम दिया पुन र मेरुना मगर जस्तो बवाल एक्टर एक्ट्रेसहरू एउटै मुभीमा काम गरेको देख्दाखेरि एकदम खुसी लागेको छ। अब हुन्छ नि, अब यसमा चाहिँ हिरो चाहिँ एकजना मात्रै देखियो, हिरोइन दुईजना हुनुहुन्छ। अब दिया पुनको चाहिँ यसमा खासै त्यस्तो क्यारेक्टर देखाइएको छैन। अब मेरुना मगर चाहिँ धीरज मगरसँग हुन्छ नि कपालवाला एकचोटि देखिसक्यो, त्यो ब्रेकअपवाला सिन पनि देखिसकियो। अनि यो अलिकति इमोसनल हुनसक्छ यो मुभी, तर कल्चरल ड्रामा मुभी हो, अलिकति इमोसनल त भइ नै हाल्छ। अब ड्रामा मुभीमा इमोसन छैन भने त त्यसको अलिकति हेर्न पनि रमाइलो हुँदैन होला जस्तो लाग्छ मलाई। भन्दै आजलाई चाहिँ भिडियो यति नै। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।